नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 गतेका घटनालाई फरक रूपमा हेर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उनले 23 गतेको जेन्जी प्रदर्शनलाई युवाहरूको स्वतःस्फूर्त आन्दोलन भनेका छन् भने 24 गतेको विध्वंसमा बाह्य प्रभाव देखिएको संकेत गरेका छन्। प्रचण्डले पछिल्लो भूराजनीतिक चलखेल नेपालका घटनासँग जोडिएको बताउँदै सचेत रहन सबैलाई आग्रह गरेका छन्। कलाकार निश्चल बस्नेतले काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङबीच एकता र संवादको आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले बालेन विरुद्ध फैलिएका आरोपको प्रमाण माग्दै हर्कलाई पनि भावनामा होइन योजनासहित अघि बढ्न सुझाव दिएका छन्। निश्चलले लेखेका छन्, देशलाई माया गर्ने तपाईँ हामी बीचकै मान्छे हुन् बालेन। उनको स्ट्याटसमा हजारौं प्रतिक्रिया र समर्थन प्राप्त भएको छ। युद्धमा सङ्कटको समयमा कन्डमको बिक्री ह्वात्तै बढ्ने तथ्य सार्वजनिक भएको छ। इजरायलसँगको युद्धपछि इरानमा कन्डमको माग 26% वृद्धि भएको ई-कमर्स साइट डिजिकलाको तथ्याङ्कले देखाएको छ। यस्तै दक्षिण कोरिया, रुस र अमेरिका लगायत देशमा पनि युद्धमा महामारीको बेला कन्डम बिक्रीमा वृद्धि हुने गरेको तथ्याङ्क सार्वजनिक छ। विशेषज्ञका अनुसार सङ्कटका बेला मानिसहरूमा अनिश्चितता र तनाव बढ्दा स्वास्थ्य सम्बन्धी वस्तुहरूको प्रयोग बढ्ने गर्दछ। विश्वप्रसिद्ध युट्युबर मिस्टर बिस्टले एआई प्रविधि युट्युब क्रिएटरहरूको भविष्यका लागि खतरा बन्न सक्ने चेतावनी दिएका छन्। उनका अनुसार एआई टुलहरूले मानिस जत्तिकै वा अझ उत्कृष्ट भिडियो बनाउन थाले कन्टेन्ट क्रिएटर र आम्दानी दुवै प्रभावित हुन सक्छ। ओपन एआईले भिडियो जेनेरेसन टुल क्याटजब the र मेटाले एआई ओन्ली फिड सार्वजनिक गरेपछि उनले यो चिन्ता व्यक्त गरेका हुन्। मिस्टर बिस्टले यसअघि एआई थम्बनेल टुल ल्याए पनि विरोधपछि बन्द गरेका थिए। उनका अनुसार एआई उपयोगी भए पनि यसले मानवीय सृजनशीलता र कलाको स्थान लिन सक्दैन। ललितपुर स्थित नखु कारागारबाट भागेका एक कैदीले ठमेलमा एक युवकको हत्या गरेका छन्। फरार कैदी आकाश मगरले ठमेलमा सुरज तामाङलाई हत्या गरेको खुलेको हो। घटना 13 असोजको मकवानपुर घर भएका तामाङ मनमैजु बस्दै आएका थिए। 25 वर्षीय उनी तामाङलाई फरार कैदी मगरले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। खुकुरी प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पठाइए पनि चिकित्सकले मृत घोषणा भने गरेको थियो। पुरानो रेसिपीका कारण हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका उनी 24 भदौमा जेन्जीको आन्दोलनका क्रममा कारागार तोडफोड गर्दै भागेका थिए। हत्यापछि उनी अझै फरार रहेका छन्। घटनास्थल वरपरको सीसीटीभी फुटेज लगायत प्रविधि म्यानुअल अनुसन्धानबाट हत्यामा फरार कैदी मगरको संलग्नता देखिएको एक प्रहरी अधिकृतले बताएका छन्। माइतीघरमा बिहिबार प्रदर्शनका क्रममा पक्राउ परेका निकोलस भुसालको मेडिकल रिपोर्टमा गाँजा सेवन गरेको पुष्टि भएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीमा स्वास्थ्य परीक्षण गर्दा टीएचसी पोजिटिभ देखिएको थियो। त्यसपछि उनका दाजु सागर भुसालले सुधार केन्द्र लैजाने सहमतिसहित निकोलसलाई जिम्मा लिएका थिए। तर सुधार केन्द्र जानुको सट्टा निकोलस बाहिरिएपछि पत्रकारहरूसँग बोले र फेसबुक लाइभ समेत गरे। प्रहरीले उनी सुधार गृह पठाइएको पुष्टि गरेको छ।